नमस्ते। नेपालको पब्लिक प्रोक्युरमेन्ट मतलब सरकारी ठेक्कापट्टामा भाग लिने सोचमा हुनुहुन्छ? यदि हो भने आजको यो चर्चा एकदमै काम लाग्न सक्छ। हामी बोलपत्रदाता अर्थात् बिडर बन्न के के योग्यता चाहिन्छ भन्ने नियमहरूलाई एकदमै सरल भाषामा केलाउनेछौँ।
अब कोही एकदमै अनुभवी ठेकेदार होलान्, कोही यो क्षेत्रमा भर्खरै प्रवेश गर्दै होलान्। जे भए पनि सरकारी ठेक्कामा भाग लिन पाउनु भनेको ठूलो अवसर हो, होइन त? तर यो मैदानमा हाम फाल्नु अघि खेलको नियम त जान्नै पर्यो नि।
तर किन यति महत्त्वपूर्ण छ त यी नियमहरू जान्न? किनभने हेर्नुहोस्, एउटा सानो सानो गल्तीले पनि बोलपत्र सिधै डिस्क्वालिफाई हुन सक्छ अथवा त्योभन्दा पनि नराम्रो परिणाम भोग्नुपर्ने हुन सक्छ। त्यसैले यो खेलमा जित्ने हो भने नियमको ज्ञान नै सबैभन्दा ठूलो र पहिलो हतियार हो।
ल, त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी सुरु गर्नेछौँ योग्यताबाट, त्यसपछि साझेदारीका नियमहरू हेर्नेछौँ अनि सबैभन्दा खतरनाक विषय स्वार्थको द्वन्द्वबारे कुरा गर्नेछौँ। त्यसपछि कालो सूचीको सजाय र अन्त्यमा केही फाइनल चेकहरूमा पनि नजर लगाउनेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाटै, the start, who is eligible. आखिर को को हुन् त यो मैदानका खेलाडी? कसकसले सरकारी ठेक्कामा बिड हाल्न पाउँछन्?
नियमले भन्छ, चार किसिमका एन्टिटीहरूले बिड हाल्न पाउँछन्। एक, कुनै व्यक्ति आफै, मतलब नेचुरल पर्सन। दुई, निजी कम्पनीहरू, प्राइभेट एन्टिटिज। तीन, जोइन्ट भेन्चर्स अर्थात् जेभी। र चौथो, सरकारी स्वामित्वका संस्थाहरू पनि। तर यहाँ एउटा क्याच छ है। सरकारी संस्था हुन त पाउँछ, तर ऊ कानुनी र आर्थिक रूपमा स्वतन्त्र, मतलब अटोनोमस हुनैपर्छ।
अब कुरा गरौँ साझेदारीको। कहिलेकाहीँ एक्लै भन्दा मिलेर काम गर्दा राम्रो हुन्छ नि। हो, त्यस्तै जेभी अर्थात् जोइन्ट भेन्चर बनाएर बिड हाल्ने हो भने त्यसका लागि केही विशेष नियमहरू छन्। ती नियमहरू के के हुन्, अब हेरौँ।
जेभी बनाएर अघि बढ्ने हो भने यी चार कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। पहिलो, सबै पार्टनरहरू जोइन्टली एन्ड सेभरली लायबल हुन्छन्। यसको मतलब केही गडबड भएमा सबैजना सँगै र एक्ला एक्लै पनि जिम्मेवार हुन्छन्। दोस्रो, सबै कारोबारको लागि एकजना आधिकारिक प्रतिनिधि तोक्नै पर्छ जसले सबैको तर्फबाट काम गर्छ। तेस्रो, लिखित जेभी सम्झौता वा लेटर अफ इन्टेन्ट बिना त कुरै अघि बढ्दैन, यो अनिवार्य छ। अनि चौथो, त्यो सम्झौतामा कुन पार्टनरले के काम गर्ने भनेर वर्क सेयर एकदमै प्रष्टसँग लेखिएको हुनुपर्छ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण र भनौँ न खतरनाक खण्ड, स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। यो एउटा यस्तो अदृश्य पासो हो जसमा राम्रा राम्रा र योग्य बिडरहरू पनि फस्न सक्छन् र सिधै दौडबाट बाहिरिन सक्छन्।
सरल भाषामा बुझ्ने हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त्यस्तो अवस्था हो जहाँ कुनै बिडरको निष्पक्षतामाथि नै प्रश्न उठ्छ। किन? किनभने उसको स्वार्थ अरू कतै पनि जोडिएको हुन्छ, जसले गर्दा पुरै प्रतिस्पर्धा नै अनफेयर हुन जान्छ।
ल, एउटा एकदमै क्लियर कट उदाहरण हेरौँ न। मानौ दुईवटा छुट्टा छुट्टै कम्पनीले एउटै ठेक्काको लागि बिड हाले, तर दुवैको कानुनी प्रतिनिधि मतलब लिगल रिप्रेजेन्टेटिभ एउटै व्यक्ति छ। हो, यो सिधै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। यस्तो अवस्थामा दुवैको बिड अयोग्य हुन्छ। किन? किनभने एउटाको गोप्य जानकारी अर्कोमा पुग्ने र अनुचित फाइदा लिने ठूलो सम्भावना हुन्छ नि।
र यो त केवल एउटा उदाहरण मात्र हो। अरू पनि थुप्रै अवस्थाहरू छन् जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। जस्तै दुईवटा कम्पिटिङ कम्पनीको कन्ट्रोलिङ पार्टनर एउटै हुनु, एउटा बिडरले अर्कोबाट कुनै सब्सिडी मतलब अनुदान लिनु, एउटालाई अर्कोको बिडको जानकारी हुनु, वा एउटै बिडरले चाहे एक्लै होस् वा जेभीमा एकभन्दा बढी बिड हाल्नु। अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा, यदि कुनै बिडरले त्यो प्रोजेक्टको डिजाइन वा कन्सल्टेन्टको रूपमा पहिले नै काम गरिसकेको छ भने उसले पछि त्यही प्रोजेक्टको निर्माण ठेक्कामा भाग लिन पाउँदैन।
ल, यति धेरै नियम छन्, तर नियम तोडेमा के हुन्छ त? अब आउँछ सबैभन्दा कठोर सजायको कुरा, कालो सूची अर्थात् ब्ल्याकलिस्टिङ। यो कुनै पनि कन्ट्र्याक्टरको लागि सबैभन्दा डरलाग्दो नाइटमेयर हो।
कालो सूचीमा पर्नका लागि केही गम्भीर कारणहरू छन्, जस्तै कुनै फौजदारी अपराधमा अदालतबाटै दोषी ठहरिएमा वा ठेक्का पाउनलाई गलत फेक जानकारी दिएमा, भ्रष्टाचार वा जालसाजी गरेको प्रमाणित भएमा, अनि ठेक्का जितेर पनि म त सम्झौता गर्दिन भनेर पन्छिएमा। यस्तो कुनै पनि गल्ती गरेमा परिणाम के हुन्छ? सिधै 1 देखि 3 वर्षसम्म कुनै पनि सरकारी ठेक्कामा भाग लिन नपाउने गरी प्रतिबन्ध।
र यो 1देखि 3 वर्षको अवधि भनेको चान्चुने होइन। सोच्नुहोस् त, 3 वर्षसम्म कुनै पनि सरकारी काममा हात हाल्न नपाउँदा कुनै पनि कम्पनीको बिजनेसमा कति ठूलो र लामो असर पर्ला।
तर कालो सूचीको सबैभन्दा खतरनाक पक्ष त अब आउँदैछ। ध्यान दिएर सुन्नुहोस् है। यदि कुनै कम्पनीको मालिक वा निर्देशक कालो सूचीमा पर्यो भने उसको नाममा भएका वा उसले चलाएका अरू सबै कम्पनीहरू, चाहे पुराना हुन् वा भर्खर खोलेका, सबै स्वत अयोग्य हुन्छन्। मतलब सजाय एउटा व्यक्तिलाई होइन, उसको पुरै बिजनेस नेटवर्कलाई लाग्छ।
ल, अब हामी हाम्रो चर्चाको अन्तिम खण्डमा आइपुगेका छौँ, फाइनल चेक्स एन्ड लिमिट्स। यहाँ हामी केही थप नियमहरू हेर्छौँ जुन हरेक बिडरले बिड हाल्नु अघि एकपटक जाँच्नै पर्छ।
पहिलो कुरा, कुनै पनि बिडरले एकैचोटि कतिवटा ठेक्का प्रक्रियामा भाग लिन पाउँछ भन्ने कुरामा पनि सीमा हुन सक्छ। यो लिमिट हरेक ठेक्काको बिडिङ डाटा सिट अर्थात् बीडीएसमा प्रष्टै लेखिएको हुन्छ। यो बीडीएसलाई चाहिँ त्यो ठेक्काको रुल बुक जस्तै सम्झिनुहोस् र यदि कसैले तोकिएको सङ्ख्याभन्दा बढीमा बिड हाल्यो भने त्यो अयोग्य हुन सक्छ।
अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण नियम, यदि कुनै बिडरको विरुद्धमा अदालतमा भ्रष्टाचारको मुद्दा चलिरहेको छ, मतलब केस पेन्डिङ छ भने पब्लिक एन्टिटी अर्थात् सरकारी निकायले त्यस्तो बिडरलाई मूल्याङ्कन प्रक्रियाबाटै हटाउन सक्ने अधिकार राख्छ।
त्यसो भए आजको यो पुरै चर्चाबाट हामीले के सिक्नुपर्छ त? ल, मुख्य कुराहरूलाई फेरि एकपटक हेरौँ। पहिलो, को योग्य छ, को छैन भन्ने कुरा सुरुमै प्रष्ट हुनुपर्छ। दोस्रो, जोइन्ट भेन्चरमा जाँदै हुनुहुन्छ भने त्यसका नियमहरूलाई एकदमै मेटिकुलसली, मतलब होसियारीपूर्वक पालना गर्नुपर्छ। तेस्रो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, यसबाट त हर हालतमा जसरी पनि बच्नुपर्छ। र चौथो, कालो सूचीको परिणाम कति गम्भीर हुन्छ र त्यसले कसरी एउटा कम्पनीलाई मात्र होइन, सबै रिलेटेड कम्पनीहरूलाई डुबाउँछ भन्ने कुरा सधैँ दिमागमा राख्नुपर्छ।
र अन्त्यमा एउटा प्रश्न छाडेर जान्छु। के यस्ता कडा नियमहरूले साँच्चै नै निष्पक्ष प्रतिस्पर्धा, मतलब फेयर कम्पिटिसन सुनिश्चित गर्छन् त? वा कतै यिनले प्रक्रियालाई अनावश्यक रूपमा झन्झन झटिलो र जटिल मात्र बनाइरहेका छन् कि? यसबारेमा सोच्नुहोला।